जनता जान्न चाहन्छन कार्यक्रममा हामी कोरोना भाइरस नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि नेपाल सरकारले चालेको कदमको बारेमा, नयाँ रणनीतिको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, स्वास्थ्य राज्यमन्त्री नवराज रावतजी र रुना झाजी। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद।
मन्जु, तपाईँहरू कति सफल हुनुभएको छ नियन्त्रण गर्नको लागि? प्रभावकारी कदम चालेको छ नेपाल सरकारले?
पहिलो कुरा त नेपाल सरकार राष्ट्रप्रति, जनताप्रति जे खालको विश्वव्यापी रूपमा कोरोना भाइरस चीनबाट सुरुवाती भएको लगभग अहिले 125 देशमा फैलिएको छ। नेपालमा अहिलेसम्म कोरोना भाइरस संक्रमित व्यक्तिहरू नभएको पुष्टि भएको छ।
तर एकजनाले त सङ्क्रमित भएको थियो नि त।
एकजना व्यक्ति पुष्टि भयो, उहाँहरू डाक्टर साहब यहीँ हुनुहुन्छ, उहाँलाई ठिक भएर घर गइसक्नु भएको छ। त्यो बाहेक 450-51 जनामा हामीले त्यसको परीक्षण गऱ्यौँ, एकजनामा देखियो, त्यो पनि 1-1.5 महिना अगाडिको कुरा हो, उहाँ ठिक भएर गयो। अहिले कुनै पनि नेपाली नागरिक सङ्क्रमित हुनुभएको छैन। नेपाली जनता, यो राष्ट्र, हामी सबै खुसी हुनुपर्ने, सरकारको यसमा सफलताको कुरा पनि हो।
अझै पनि सावधानी त अपनाउनु पर्यो नि त सरकारले, गम्भीर हुनु पर्यो नि, संवेदनशील हुनु पर्यो नि सरकार।
सावधानी अपनाउने कुरा नेपाल सरकारले सावधानी अपनाएको छ।
नवराजजी,
स्वास्थ्य मन्त्रालयले अत्यन्तै गम्भीरतापूर्वक यो विषयलाई राष्ट्रको एउटा जिम्मेवार के अरे अभिभावकको रूपमा हामीले ती कदमहरू चालेका छौँ। त्यो काममा सरकार अगाडि बढेको छ, स्वास्थ्य मन्त्रालय अगाडि बढेको छ। स्वास्थ्य मन्त्रालयमा मातहत भएका विज्ञ कर्मचारी सहित डाक्टर साहबसहित अगाडि बढ्नु भएको छ। त्यस कारणले नेपाली जनता ढुक्क रहन, एकदम जनता निश्चिन्त भएर बस्न म अनुरोध गर्न चाहन्छु।
त्यसमा तपाईँले प्रभावकारी कदम चाल्नु भएको छ, जनता निश्चिन्त भएर बसे हुन्छ, कुनै समस्या छैन। डाक्टर रुना झाजी, तपाईँ राष्ट्रिय प्रयोगशालामा बसेर काम गर्नुहुन्छ होइन, जनस्वास्थ्य प्रयोगशालामा बसेर काम गर्नुहुन्छ, त्यहाँ दिनमा कतिजना बिरामी आउँछन्?
हजुर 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 हजुर। दिनमा भन्दाखेरि अब दैनिकको हिसाब भेरिएबल हुन्छ, 250देखि लिएर 1000 जनासम्मको बिरामी त्यहाँ आउने गर्नुहुन्छ। सरदर वर्षमा चाहिँ हामी 1,10,000।
तर अहिले कोरोना भाइरसको जुन प्रभाव र प्रकोप विश्वव्यापी रूपमा परेको छ, तपाईँ कहाँ प्रयोगशालामा आएर जाँच गराउने मान्छे कतिजना छन् प्रत्येक दिन?
हजुर हजुर।
तथ्याङ्क बताउनुहोस्। आज
प्रयोगशालामा हामी सिधा परीक्षण लिँदैनौँ। हामी कहाँ, किनकि त्यस्तो बिरामीलाई आइसोलेसनमा राख्नुपर्ने भएकोले त्यस्ता बिरामीहरू आइसोलेसनमा बस्नुपर्ने हुन्छ र आइसोलेसन फेसिलिटीबाटै हामीसँग आइसोलेसनमा टेकु अस्पतालले अरू अस्पतालमा बस्छन्।
आइसोलेसनमा बस्ने बिरामीहरू कति छन्?
हामी कहाँ दैनिक भनेको अहिले 5-6 जना सरदरमा कोरोनाको परीक्षणको लागि आइरहेको छ नमुनाहरू।
त्यसमा कोरोनाको परीक्षणको लागि तपाईँहरू कहाँ 5-6 जना आइरहेछन्।
हजुर
अनि तपाईँहरूले जाँच गर्दाखेरि कसैलाई कोरोना भएको छैन नेपालीहरूलाई, त्यो देखिएन, सङ्क्रमित भएको व्यक्ति कोही पनि आएको छैन अहिलेसम्म,
हजुर, हाम्रो प्रमाण, हामीले प्रमाण भन्छौँ, हामीलेसँग प्रमाणित चाहिँ छैनन्।
प्रमाणित छैन।
हजुर,
तपाईँहरूको टेक्नोलोजी एकदम राम्रो छ, ठिक छ।
अब हाम्रो टेक्नोलोजी होइन, त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको टेक्नोलोजी हो।
होइन, अन्तर्राष्ट्रिय मापदण्ड भए पनि त आज हाम्रो देशमा टेक्नोलोजीमा हामी साँच्चीकै सफल छौँ।
हजुर हजुर हजुर, यो कुनै नयाँ काम चाहिँ हाम्रो लागि होइन, भाइरस मात्र नयाँ हो।
होइन, भाइरसको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ विश्वव्यापी रूपमा यसको बारेमा जसरी बहस जारी छ अहिलेसम्म तपाईँलाई थाहा छ भ्याक्सिन उत्पादन गर्न कुनै राष्ट्रले सकेका छैन।
हजुर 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 हजुर
यो महामारी विश्वव्यापी रूपमा फैलिरहेछ, नेपालमा महामारी आएको छैन, यो हामी सबैको लागि खुसीको कुरा हो।
हजुर
तर तपाईँहरू कहाँ बिरामीहरू जसरी आउँछन् नि, आइसोलेसनमा नराखिकन तपाईँहरूले रगत जाँच्दाखेरि कसैलाई सङ्क्रमित भएको पाइएन,
हजुर, अहिलेसम्म प्रमाणित भएको छैन।
प्रमाणित भएको छैन, लुकाएको छैन।
छैन छैन हजुर, लुकाउनु
बाहिर चर्चा छ, तपाईँहरू लुकाउनु भयो भनेर पनि भन्छन् कतिपय मान्छेहरू त।
होइन, कस्तो छ भने भाइरस भने
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला लुका छैन।
होइन, भाइरस भनेको चिज लुकाएर लुक्ने होइन जस्तो लाग्छ हजुर। है, यो त महामारी फैलिहालिन्थ्यो, त्यो लुकाएर लुक्ने चिज हो र होइन जस्तो लाग्छ।
मन्जु, सबैको ध्यान सरकारतिर छ। नेपाल सरकारले अहिलेको अवस्थामा अन्तर्राष्ट्रिय विमानस्थलमा अथवा सीमामा छ नि, जसरी चनाखो हुनुपर्छ त्यसरी नभएको गुनासो आयो नि।
एकदम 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 होइन, सरकार एकदम चनाखो छ। तपाईँले अर्को कुरा डाक्टर साहबलाई जे सोध्नु भयो नि, प्रयोगशालामा माथिकै विश्वसनीयतामाथि नेपाली जनताले शङ्का गरिरहेछन् भन्नुभएको छ, त्यो कहीँ कतै कुरा उठ्या होला, त्यो कुरा बाहिर कुरा मैले पनि सुनेको छु। म यो मिडिया मार्फत पहिलो कुरा के विश्वास सबैलाई के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि WHO को मापदण्ड अनुरूप हाम्रो प्रयोगशाला ठिक छ। कुनै व्यक्तिको
त्यसो WHO को मापदण्ड अनुसार प्रयोगशाला ठिक छ, त्यसमा कुनै कमी कमजोरी छैन।
हाम्रो प्रयोगशाला ठिक छ, कुनै कमी कमजोरी छैन। जनतालाई ढुक्क रहन आवश्यकता पर्दा आउनुहोस्, जाँच पडताल गर्नुहोस्। जे सम्मको जे खालको अहिलेसम्मको परीक्षण भएको छ सबै कुरा ठिक ढङ्गले भएको छ। त्यो परीक्षणबाट कुनै एकजना नेपाली नागरिक बाहेक जो सबैले उहाँले गर्नुभएको छ कुनै नागरिकलाई पनि त्यो देखिएको छैन अहिलेसम्म। र तपाईँले उठाए जस्तै थप कुरा जुन विश्वव्यापी घेरिसकियो, इन्डियामा पनि आज कता एकजना मृत्यु भएको भन्ने कुरा छ।
एकजनाको मृत्यु भइसकेको छ।
त्यसका निम्ति नेपाल सरकार के गर्दैछ, स्वास्थ्य मन्त्रालय के गर्दैछ, हामीले गर्ने के होला भन्दाखेरि
अब सीमाकै कुरा गरौँ न, किनभने तपाईँलाई थाहा छ अहिलेको अवस्थामा नेपालको सम्बन्ध भारतसँग पनि छ, चीनसँग पनि छ, तर खुला सिमाना छ भारतसँग।
सीमामा भारतसँग चीनसँग पनि छ, अन्यत्र मुलुकसँग पनि छ।
त्यसमा तपाईँले कडाइ गर्न सक्नुहुन्छ आजको दिनमा?
हामीले कडाइ गरिसकेका छौँ। पहिलो कुरा चीनको कुरा हो। चीनको हिजो जसरी त्यहाँबाट चीनबाट कोरोना भाइरस फैलियो, आज नियन्त्रणको कुरा पनि त्यहीँबाटै भएको छ। हामीले पहिलो कुरा तेस्रो मुलुकबाट आउने नागरिकलाई नेपाल सरकारले निर्णय गरिसक्यो, परीक्षण गराएर कोरोना भाइरस के अरे नभएको प्रमाणसहित जुटाउने कुरामा जुटाएर त्यो एयरपोर्टमा त्यसको चेक जाँच हुन्छ, यहाँ आउँदा चेक जाँच हुन्छ। कथमकाल उहाँहरू आउनुभयो होइन, कडाइ भएको छ होइन, अब यो त भन्ने मान्छेलाई कसले छेक्न सक्छ, कडाइ भएको छ।
होइन, कडाइ गरेन एयरपोर्टमा भनेर भन्नेहरू पनि छन् नि। विदेशी पाहुना आउँदाखेरि कति हुनपर्छ त्यति भएन मन्त्रीज्यू।
हाम्रो अनुरोध के हो भन्दाखेरि, थप हाम्रो अनुरोध के हो भन्दाखेरि, जो विदेशबाट आउँदै हुनुहुन्छ, जो आउने तयारीमा हुनुभएको छ, जो आइसक्नु भएको छ, हामीले के भनेका छौँ भन्दाखेरि उहाँहरूलाई अहिले पनि घर परिवारसँग घुलमिल गर्ने भन्दा पनि तपाईँ आफ्नै घरमा क्वारेन्टाइनमा बस्नुहोस्, ध्यान दिनुहोस्।
होइन, राज्यको काम होइन भने क्वारेन्टाइनमा राख्ने सरकारको होइन मन्त्रीज्यू।
होइन, यो त सुन्नुहोस् न, होइन सरकारको पनि हो, तर हाम्रो होइन घरमा बस्ने उहाँहरूले ध्यान दिनु पर्यो।
जनता आफै कसरी क्वारेन्टाइनमा बस्ने घरमा बताउनुहोस् न, जनता जान्न चाहन्छन् आज।
विदेशबाट आउने कुनै पनि नागरिक त्यो दक्ष नागरिक हो, त्यो अरू अथवा सर्वसाधारण नागरिक पनि होइन। त्यस कारणले मेरो अनुरोध के हो भन्दाखेरि हामीले जे नीति अवलम्बन गरेका छौँ उहाँहरूले ध्यान दिएर जाने कुरा हो। अर्को तपाईँले उठाइरहेको भारत सीमासँग 129 नाकाबाट मान्छेहरू आवजावत गर्ने परिवेश छ। अब हामी के गर्दैछौँ, अहिले 43 नाकामा हेड डेस्क राखिएको छ, चेक जाँच भइरहेको छ। अब आवजावत नै बन्द गर्ने कि
आउजाउ बन्द गर्ने पक्षमा नेपाल सरकार छ कि छैन भारतसँग?
अहिलेको परिवेशमा आजको अहिलेको अवस्थासम्म यति बेलासम्म हामी त्यो पक्षमा छैनौँ।
आजको दिनको कुरा गरेको मैले ठ्याक्कै सिधा प्रश्नलाई उत्तर दिनु।
129 नाकाबाट केही स्थिति घटाएर अलि सानो साँगुरो घेरा गराएर
तपाईँले निश्चित नाका तय गर्ने भनेर भन्नुभएको होइन रणनीति सार्वजनिक गर्दाखेरि मन्त्रीज्यू,
होइन, हामीले हामी निश्चित नाकाहरू तय गर्दैछौँ। त्यो हाम्रो
कुन कुन नाकाबाट इन्ट्री पाउँछन् त नागरिकहरूले, नेपाली अथवा भारतीय नागरिकहरूले भन्नुहोस् न।
हाम्रो अहिलेको उपप्रधान तथा रक्षा मन्त्रीज्यूको के अरे अध्यक्षतामा बनेको जुन समन्वय समिति छ, त्यो समन्वय समितिले अध्ययन गरेर सबै कुराको फाइनल गर्दैछ। त्यस कारणले अब नेपाली जनतालाई के ढुक्क रहन म आग्रह अनुरोध गर्छु भन्दाखेरि कोरोनाका सन्दर्भमा, यो भाइरसका सन्दर्भमा सरकार सक्षम छ, सरकारको पूर्व तयारी छ। त्यति मात्रै होइन, अब सरकारले अहिलेको जे घटना गरिरहेको छौँ काठमाडौँ उपत्यकाभित्र बाहिर धेरै कुरा ल्याबको सम्बन्धमा डाक्टर साहबले पनि राख्नुहोला। हामी के तयारी गर्दैछौँ भन्दाखेरि अब ल्याब स्थापना काठमाडौँभित्र पनि गर्नुपर्छ, प्रदेशको सातवटै प्रदेशमा स्थापना गर्नुपर्छ भन्ने हाम्रो आन्तरिक रणनीति छ। हामी त्यो अभियानमा जुटेका छौँ। अनि सरकार अब थप भोलि अहिले त भएको छैन, भोलि थप घटना भइहाल्यो, थप परिस्थिति निर्माण भयो, यो महामारी नेपालमा पनि भित्रियो भने त्यसको तयारीका निम्ति सरकार रातौँ दिन लागेको छ, सिङ्गो सरकार लागेको छ, स्वास्थ्य मन्त्रालय लागेको छ। त्यस कारणले हाम्रा मातहतका सबै युनिटहरूलाई हामीले आवश्यक ठाउँमा खटाउने निर्देशन पनि गरेका छौँ, जस्तो स्वास्थ्य मन्त्रालयले आज
डाक्टर रुना झाजी, ठ्याक्कै मलाई के बताउनु मन्त्रीले ठ्याक्कै के भन्नु भन्दाखेरि अहिलेको अवस्थामा हामी सबै विकल्पहरू तयार पारेर बसेका छौँ।
हजुर
जे गर्दा कोरोना भित्रिँदैन त्यसो गर्न नेपाल सरकार तयार छ उहाँले भन्नुभयो।
तयार छ, तयार छ।
अब प्रयोगशालाको कुरा गर्दाखेरि अब सातवटै प्रदेशमा लिएर जाने मन्त्रीले घोषणा गर्नुभयो।
हजुर।
हाम्रो देशमा प्रयोगशालाको वास्तविकता, उपयोगिता, यसको प्रभावकारिता कति छ जनतालाई बताउनुहोस् त।
अब अहिलेसम्म चाहिँ ओझेलमा परेकै फिल्ड हो हैन। अब यसको लागि एक त कोरोनाले गर्दा प्रयोगशालाको कति आवश्यकता रहेछ भनेर सबैले फिल महसुस गर्नु भएको छ, त्यो चाहिँ प्रयोगशालाको हकमा चाहिँ राम्रो कुरा हो हैन। अहिलेसम्म
प्रयोगशालामा कस्ता कस्ता मान्छे आएर तपाईँहरूलाई के भन्छन् अहिले पछिल्लो समय कोरोना भाइरसको चर्चा चलिसकेपछि?
अब हजुर, अब अहिले त कतिसम्म छन् भने आज एकजना बिरामी आउनु भएको थियो, उहाँलाई चाहिँ उहाँको परीक्षण त्यस्तै थियो जुन डेली हुँदैन, अनि तपाईँको परीक्षण चाहिँ 2 दिनपछि रिपोर्ट लिन आउनुहोस् भन्दाखेरि यहाँ त ट्याक्सी नै आउन मान्दैन डाक्टर साहब, यहाँ त कोरोनै कोरोना छ भनेर बल्ल बल्ल आज आएको, मलाई त आजै रिपोर्ट दिइदिनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। सो त्यसले चाहिँ जनतामा कतिसम्मको त्रास फैलिएको छ यसले त्यो जनाउँ।
यो त्रास किन फैलिया छ? तपाईँ प्रयोगशालामा बसेर काम गर्नुहुन्छ
यो हामीलाई त त्रास छैन हजुर, हामी त त्यहीँ बसिरहेछौँ, दिनकै काम गरिरहेछौँ, दिनकै अफिस गइरहेछौँ। यो त्रासमा कतै न कतै हाम्रो
होइन, कुनै बिरामी आउने हो कि भनेर त्रास छैन तपाईँलाई?
बिरामीमा नि रिपोर्ट दिँदाखेरि चाहिँ त्रास हुन्छ, आज कुनै पोजिटिभ आउँछ कि भनेर। तर हजुर, तर बिरामीसँग हो त्यसको त्रास चाहिँ हुन्छ, नहुने होइन, हुन्छ हुन्छ।
किनभने तपाईँले त प्रत्येक दिन जाँच्दाखेरि छ नि कसैलाई कोरोना भाइरस भइदियो भने त त्यो त्रास चाहिँ हुन्छ प्रयोगशालामा बसेर काम गर्दाखेरि।
आज आउँछ कि कुनै पोजिटिभ, आज आउँछ कि कुनै पोजिटिभ, त्यो चाहिँ हुन्छ छैन।
अहिलेसम्म पोजिटिभ आएको छैन,
तर बिरामीसँग हामीले त्रास मान्नु पर्दैन, त्यो त हाम्रो दिनकै काम हो।
सधैँ नेगेटिभ मात्रै आइरहेकोस्, कहिले पनि पोजिटिभ नआओस्।
हजुर, हाम्रो कामना छ, हाम्रो कामना छ, एकदमै कामना छ हाम्रो।
कोरोना भाइरसको कुरा गर्दाखेरि प्रयोगशालामा बसेर तपाईँले काम गरिरहनु भएको छ।
हजुर,
ठ्याक्कै मन्ज्यू, अब प्रधानमन्त्री आज 12 दिन अस्पताल बसाइपछि बालुवाटार फर्किनु भयो।
हजुर,
अहिले भर्खरै तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर आउनु भएको छ।
हजुर।
प्रधानमन्त्रीले के भन्नुभयो त कोरोना भाइरसको बारेमा? ठ्याक्कै बताउनुहोस् है नेपाली जनता।
पहिलो कुरा त प्रधानमन्त्रीको सम्बन्धमा मेरो पार्टीको आदरणीय अध्यक्ष तथा मुलुकको सम्मान्य प्रधानमन्त्रीज्यू, दोस्रो मृगौला प्रत्यारोपण गर्न नेपालमै जुन के अरे टिचिङमा जुन सफल प्रत्यारोपण भएको छ, यति बेला म सम्मान्य प्रधानमन्त्री मेरो आदरणीय पार्टी अध्यक्षको थप स्वास्थ्य शीघ्र लाभको कामना गर्न चाहन्छु। र उक्त त्यो प्रत्यारोपणमा खटिनु हुने त्यो टिम, त्यो डाक्टर साहबहरूको टिमलाई सिङ्गो नेपाल सरकारका तर्फबाट, स्वास्थ्य मन्त्रालयका तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवादका साथ त्यो टिमलाई म आभार प्रकट गर्न चाहन्छु। र दोस्रो कुरा, हामीले आज उहाँलाई बालुवाटारमै भेट्यौँ। मेरो पार्टीको आदरणीय नेता तथा उपप्रधान तथा रक्षा मन्त्रीज्यू लगायत पार्टीको महासचिव लगायत हामी केही मन्त्री र पार्टीका नेताहरूले भेट्यौँ। उहाँमा अब त्यो एकदम जोस र जाँगर, एकदम उत्साह, जसरी आज नेपाली जनता उहाँको स्वास्थ्य लाभ हुँदा नेपाली जनता उत्साहित छन्, नेपालका डाक्टरहरू उत्साहित छन्, व्यवसायीहरू उत्साहित छन्, त्यही ढङ्गले उहाँ पनि उत्साहित हुनुहुन्थ्यो। धेरै हामीसँग बोल्नुभयो र उहाँको चिन्ता,
होइन, प्रधानमन्त्री ठ्याक्कै के भन्नुभयो तपाईँहरूसँग कोरोनाको बारेमा?
प्रधानमन्त्रीले कोरोनासँग सम्बन्धित कुरा गर्नुभयो। उहाँले पनि अब यो तपाईँहरूले हामीले निर्देशन गर्नुभयो, तपाईँहरूले ल्याबको सम्बन्धमा अलि ध्यान दिनुहोस्, सकिन्छ अब यो काठमाडौँमा कहीँ न कहीँ एउटा के अरे निजी स्तरको अस्पताललाई सरकारले खरिद गरेर भए पनि 250-300 को आइसियु राख्न सक्ने गरी अलि व्यवस्थित अस्पताल नेपाल सरकारले बनाउनुपर्छ भन्नुभयो। अनि
त्यसको लागि तपाईँहरू तयार हुनुभयो। अब
तपाईँहरू तयार हुनुहोस् भन्नुभयो। हाम्रा तर्फबाट हाम्रो प्रधानमन्त्रीज्यूले हामी अब 7वटै प्रदेशमा पनि लैजाने योजनामा छौँ भन्नुभयो। यति कुरा गरिसकेपछि अरू समसामयिक विषयमा कुरा गर्नुभयो।
देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा प्रधानमन्त्री केमा चासो थियो, जिज्ञासा केमा थियो
राजनीतिक घटनाक्रममा अब पार्टीको सम्बन्धमा उहाँले धेरै चासो राख्नु भएन। अब देशकै बारेमा चिन्ता गर्नुभयो, अब के भइरहेछ भनेर सोधपुछ गर्नुभयो।
देशको बारेमा?
सामान्य हाम्रो उप प्रधानमन्त्रीज्यूले कुरा गर्नुभयो। पार्टीका प्रवक्ता नारायण श्रेष्ठले शुभकामना दिनुभयो सिङ्गो सबै टिमका तर्फबाट। त्यसपछि हामी बिदा भएर आयौँ।
होइन, पार्टीभित्र पनि आन्तरिक द्वन्द्व छ, विवाद छ, नेताहरूको बिचमा मनमुटाव छ।
तर उहाँको त्यो विषयमा कुनै
प्रधानमन्त्रीले त्यस बारेमा केही कुरा भन्नुभयो, प्रतिक्रिया दिनुभयो?
त्यो विषयमा कुनै छलफल पनि भएन। उहाँले त्यो विषयमा कुनै प्रतिक्रिया पनि दिनु भएन। उहाँको कोरोनासँग सम्बन्धित मात्रै एउटा समस्या।
त्यसमा कोरोनाको बारेमा प्रधानमन्त्रीले एक शब्दमा के भन्नुभयो त? ठ्याक्कै
एक शब्दमा अब ल्याबको स्थापना सबै ठाउँमा गर्नुपर्छ। यो जे खालको कुनै घटना हुन्छ, घटनाबाट थप पाठ सिकेर नयाँ कामको सुरुवाती भन्छ। मैले त्यति बेला प्रधानमन्त्रीज्यूले त्यो कुरा गरिरहँदा 200-300 बेडको कुरा गरिरहँदा मैले उहाँ नै प्रधानमन्त्री हुँदा भारतले नाकाबन्दी गरिरहेको परिस्थिति सम्झना गरेँ। तर भारतको नाकाबन्दी र उत्तरतिरका कैयौँ नाकाहरू खुले, त्यो एउटा घटनाक्रम एउटा थियो। तर त्यो घटनाबाट के हो, चीनसँग खोलिएका थुप्रै 8-9 वटा नाकाले नेपाली जनतालाई राहत भएको छ। अहिले यो कोरोना भाइरसका कारणले थप घटना नहोस्, थप नेपाली जनता सङ्क्रमित नहुन्, तर हामीले सिक्नुपर्ने, नेपाल सरकारले सिक्नुपर्ने, स्वास्थ्य मन्त्रालयले सिक्नुपर्ने कुरा के हो भन्दा ल्याबको आवश्यकता रहेछ। त्यो उपत्यकामा पनि छ, त्यो 7वटै प्रदेशमा छ।
आज प्रधानमन्त्रीले महसुस गर्नुभयो ल्याबको आवश्यकताको बारेमा।
आज प्रधानमन्त्रीले पनि महसुस गर्नुभयो, विश्व ब्याङ्कले दिएको हामीलाई सहयोग, हामीलाई 3 अरब बजेट छ, सम्भवतः त्यसैको परिधिभित्र रहेर म पनि के कुरा गरौँ भन्दाखेरि 7वटै प्रदेशमा डाक्टर साहबले पनि अघि कुरा गर्नुभयो, 7वटै प्रदेशमा हामी स्थापना गर्छौँ। काठमाडौँभित्र अब हामी आजकै मितिबाट ठाउँको स्थानको हामी खोजीमा छौँ। हामी त्यो अभियानमा लागेर यो अलि व्यवस्थित खालको अस्पताल बनाउने पक्षमा नेपाल सरकार छ, स्वास्थ्य मन्त्रालय छ। यदि चाहिँ यो मिडिया मार्फत म सबैलाई ढुक्क हुन।
डाक्टर रुना झा, अब प्रधानमन्त्री पनि ल्याबको पक्षमा, प्रयोगशालाको पक्षमा, तपाईँ पनि पक्षमा, तपाईँ प्रयोगशालामा बसेर काम गरिरहनु भएको छ होइन?
अहो भाग्य, अहो भाग्य, अहो भाग्य।
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा आजको दिनमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या एकजना बाहेक कसैलाई देखिएन।
हजुर, प्रमाण भेटिएन मसँग।
सङ्ख्या कुरा गर्दाखेरि प्रमाण भेटिएन, एकजनामा भेटियो, विश्व भयो।
हजुर हजुर हजुर,
घरमा एकदम राम्रोसँग स्वस्थ भएर बसिरहनु भएको छ, कुनै समस्या तपाईँले देख्नु भएन अहिले?
हजुर, उहाँको हामीले छैन, उहाँको हामीले दुईचोटि थप परीक्षण पनि गरेका छौँ। हजुरहरूलाई थाहा छ कि छैन, दुईचोटि उहाँको थप परीक्षण पनि भएको छ र दुवै रिपोर्ट नेगेटिभ छ।
दुवै रिपोर्ट नेगेटिभ छ।
हजुर,
त्यसो मलाई के बताउनुहोस् अहिलेको अवस्थामा अब हामीले होसियारीपूर्वक सावधानी अपनाउनको लागि के के गर्नुपर्छ र कोरोना भाइरसबाट साँच्चीकै नेपाललाई मुक्त राख्नको लागि 1 2 3 नेपालीहरूले गर्नुपर्ने के के?
सावधानी अपनाउनु अहिलेको समयमा अत्यन्तै जरुरी छ। आजसम्म छैन भने भोलि नआउला भन्ने छैन, कतै बाटो ढुकेर बसिरहेको होला, कुनै पनि बेला सङ्क्रमण हुन सक्ने चाहिँ छ। त्यसैले सावधानी नै भनेको अहिलेको उत्तम उपाय हो।
कुनै बेला सङ्क्रमणको सङ्ख्या आउन सक्छ नेपालमा, भित्रिन सक्छ,
कुनै पनि बेला हुन सक्छ, कुनै पनि बेला भित्रिन सक्छ। आजको दिनमा होइन, आजको दिनमा दुनियाँको कुनै पनि मुलुक म कहाँ कोरोना भाइरस भित्रिँदैन भन्न सक्ने स्थितिमा हुनुहुन्न।
कसरी आउन सक्छ बताउनुहोस्।
कहीँ पनि हुन सक्छ, भाइरस हो, आँखाले देखिँदैन, कहीँ पनि जान सक्छ। भनेको हामीले आफ्नो तर्फबाट पुरा सावधानी, अहिले पटक पटक मिडियामा पनि आइरहेको छ हात धुने, किनकि हाम्रो हातले मुख छुँदा नाक छुँदा त्यहाँबाट चाहिँ सर्ने भएकोले हात धुने, अरू रुगाखोकी लागेकोहरूसँग एउटा डिस्टेन्स बनाएर बस्ने, रुगाखोकी लागेको व्यक्तिहरूले सकभर घरमै बसिदिने, जुन अहिले मन्त्रीज्यूहरूले होम क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइनको कुरा गर्नुहुन्छ, त्यो एकदम अति नै उत्तम उपाय हो। आफूलाई भएको छ भने पनि अरूलाई सङ्क्रमणबाट जोगाउने। सो मासमा फैलिन नदिन, त्योभन्दा राम्रो उत्तम उपायहरू हुन सक्दैन।
लक्षण के के हुन सक्छ नेपाली जनतालाई बताउनु।
हजुर, लक्षण यसको, हजुर, लक्षण भनेको यसको साधारण लक्षणदेखि लिएर अलि जटिल खालको लक्षणहरू पनि हुन सक्छन्।
सुरुमा कोरोना भाइरस भयो कसैलाई पनि,
जस्तो साधारण लक्षणमा खोकी लाग्ने, अलिकति हल्का ज्वरो आउने, त्यसपछि त्योभन्दा बढी भयो भने सास फुल्ने, निमोनिया हुने जस्ता लक्षणहरू देखिन सक्छन् यसमा चाहिँ।
त्यसो भए बुढाबुढीलाई, बालबालिकालाई बढी लाग्छ,
हजुर, अहिलेसम्मको तथ्याङ्क अनुसार जस्तो अरू फ्लू, अरू रोगहरू चाहिँ बालबालिका र बुढाबुढी दुइटैमा बढी भनिएको छ, किनकि उहाँहरूको रोगसँग लड्ने क्षमता कम हुन्छ। तर कोरोनामा एउटा के देखिएको छ भने बुढाबुढीलाई बढी मृत्युदर चाहिँ बुढाबुढीमा बढी छ, बालबालिकामा भए पनि मृत्युदर चाहिँ त्यस्तो देखिएको छैन। सो त्यो हिसाबले
त्यसो भए मृत्युदर चाहिँ बालबालिकामा कम देखिएको छ।
बच्चाहरू चाहिँ सेफ छन्, त्यो हिसाबले रोग लागे पनि बुढाबुढीहरू चाहिँ बढी एफेक्टेड छन् यसबाट।
मन्त्रीज्यू, हाम्रो देशमा मास्कमा कालोबजारीहरू सलबलाइरहेका छन्। एउटा मास्कको तपाईँलाई थाहा छ मार्केटमा 5 रुपियाँ पर्छ, 500सम्म तिर्न परेको छ। तपाईँहरू कहाँ हुनुहुन्छ मन्जु?
पहिलो
किन कारवाही गर्न सक्नुहुन्न?
कुरा त तपाईँले उठाइरहेका विषयवस्तुहरू नेपालका व्यापारीहरू, व्यवसायीहरू कति बेला कहाँ के गर्न सकिन्छ, कृत्रिम अभाव सिर्जना गरेर जनतालाई कसरी ठग्न सकिन्छ भन्नेतिर लागेका कतिपय प्रमाणहरू देखा परेका छन् र सरकारले त्यो विषयमा कति बेला अहिले पनि कारवाही गरिरहेको छ।
तर कारवाही गरेको परिणाम जनताले पाएको छैन मन्जु, जसरी पाउनुपर्छ।
होइन, हामीले कारवाही गरिरहेछौँ। केही घटनाक्रम बाहिर पनि आएका छन्, तपाईँहरूले बुझिसक्नु भएको छ। त्यस कारणले अहिले मास्कको अभाव हुन नदिन उद्योग मन्त्रालय मास्कको अभाव छैन, कृत्रिम अभाव केही सिर्जना गरी अभाव छैन।
मास्क अभाव छ कि छैन? जनता जान्न चाहन्छ, बताउनुहोस् त। अभाव छैन मन्जु, पाएका छैनन् कतिपय जनताले,
उत्पादन जस्तो अब पाएका छैनन्, अब त्यो पाउने ठाउँमा पाइरहेछन्, अब जानु पर्यो, खरिद गर्नु पर्यो।
समस्या छ।
हाम्रो तर्फबाट हामीले व्यवसायीहरूसँग छलफल चलाउँदा कोही कतै कमी छैन भन्ने चाहिँ आज मात्रै एउटा बैठकमा बसिरहेको थिएँ, अस्ति मात्रै एउटा सर्वदलीय बैठकमा बसिरहेको थिएँ, कोही कतै कमी छैन भन्ने छ। तर अब जनता कहाँ पुगेको छैन भने जनताले हामीलाई सम्पर्क गर्नु पर्यो अथवा माध्यमबाट सम्पर्क गर्नु पर्यो, हामी ती मागहरू पुरा गर्न तयार छौँ। त्यति मात्रै होइन, तपाईँको अहिले दैनिक उपभोगीका सामानहरूमा पनि केही समस्या आएको छ भन्ने छ, त्यतातिर पनि हामी सरकारले कहीँ कतै थाहा पायो भने हामी तिनलाई कारवाही गर्न तयार छौँ। त्यस कारणले जनतालाई कुनै चिजको अभाव हुन नदिन। 6 महिनासम्म कोही नाकाबन्दी नै भयो, परिस्थितिले भोलि भारत र नेपालको आवजात नै बन्द भयो, कहीँ कतै अब नाकाहरू के अरे बन्द गर्नुपर्ने परिस्थिति आएछ भने पनि सबै चिज छ भन्ने कुरा
त्यसो भए नेपाल सरकार नाकाबन्दी गर्नको लागि पनि भारतसँग तयार छ।
होइन। त्यस्तो नाकाबन्दी तयार गर्न त परिस्थिति के हो भन्दाखेरि परिस्थिति होइन, भारतमा विकराल बन्दै बन्दैन, बन्यो भने त त्यो अब नाकाबन्दी होइन, नेपालले होइन, त्यो गर्नुपर्ने परिस्थिति आएछ भने कूटनीति पहल कदमी गरेर नेपाल सरकार र भारत सरकारको बीचमा समदारी कायम गरेर के के गर्न सकिन्छ त्यो त्यति बेलाको कुरा हो।
नाकाबन्दी छ जनता जान्न चाहन्छन् होइन, परिस्थिति एकदम भारतमा विकराल बन्यो भने त्यतिखेर नेपालले सीमा सबै बन्द गर्छ, नाकाबन्दी गर्छ।
अहिले नै भारतसँग नाकाबन्दी गर्नुपर्छ, सारा गर्नुपर्छ, यो गलत कुरा हो। कतिपय आज पनि अनलाइन मिडियाहरूले, अनलाइन खबरले भारतले नाकाबन्दी गर्दैछ भन्ने कुरा आयो, तर त्यो पनि गलत कुरा हो। हामी के हो भन्दाखेरि सचेतनता अपनाउने कुरा, सजगता अपनाउने कुरा हाम्रो कुरा हो, त्यो चाहिँ भारतको कुरा पनि होला।
होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त मिलेर जानुपर्छ। सात रिजनका राष्ट्र अध्यक्ष र सरकार प्रमुखलाई अपील गर्नु भएको छ मोदीले। आज ट्विट गर्नुभएको तपाईँलाई थाहा छ नि, साझा एजेन्डा हो सार्क रिजनको भनेर भन्नुभएको छ मोदीले, त लड्नुपर्छ सबै मिलेर सामूहिक रूपमा।
हजुर, हो, साझा एजेन्डा त्यो त सामूहिक रूपमा यसको सामना गर्ने कुरा होला, तर अब प्रतिबन्ध लगाएर नाकाहरू बन्द गरेर समस्याको समाधान हुँदैन। ध्यान दिने कुरा नेपाल सरकारले पनि ध्यान दिने, भारत सरकारले पनि ध्यान दिने। त्यो ध्यान दिएर गर्दा के उपयुक्त हुन्छ? समस्या त त्यताबाट आउने कुरा मात्रै होइन नि, नेपाली जाने कुरा पनि त समस्या छ नि। त्यस कारणले दुईटा मुलुकको समझदारी कायम गरेर के के गर्दा उपयुक्त हुन्छ, दुवै मुलुकका नागरिकहरूको जीवन जीवधनको सुरक्षा कसरी गर्न सकिन्छ, त्यो ढङ्गले नेपाल सरकार अगाडि बढ्छ।
त्यसमा मोदीको कदमलाई ओलीको समर्थन आज ट्विट मार्फत।
ट्विट मार्फत अब तपाईँले हेर्नु भएको छ भने त्यही होला नि त, मैले त हेरेँ।
त्यसमा मान्छे विश्वव्यापी रूपमा तपाईँलाई थाहा छ कोरोनाको कुरा गर्दाखेरि राजधानीमा कम लागेको छ, जनताहरूलाई सङ्क्रमित कम छ। तपाईँलाई हेर्नको लागि मैले तथ्याङ्कहरू पनि दिन्छु। जस्तो चीनकै कुरा गर्दाखेरि बेजिङमा कसैलाई पनि भएन, जापानको कुरा हेर्नुहोस्, अमेरिकाको कुरा हेर्नुहोस्, दक्षिण कोरियाको कुरा गर्नुहोस् अथवा इटालीकै कुरा किन नगर्नु, किन राजधानी चाहिँ सुरक्षित भएको छ, अरू सिटीमा चाहिँ बढी सङ्क्रमित भएका छन्, के कारणले?
भएन भएन। त्यो लापरवाहीको कारणले हुनु होला नि त। लापरवाही कतिपय के अरे विधि र सम्बन्धित राज्यले तोकेका मापदण्डहरूलाई अवलम्बन नगरेको कारणले त्यो हुनसक्छ। त्यस कारणले हामीले पनि के भनेका छौँ, हामीले पनि के भनिरहेछौँ भन्दाखेरि WHO को मापदण्ड, डाक्टर साहबहरूको निर्देशन हामीले मान्न जरुरी छ, नेपाली जनताले मान्न जरुरी छ।
त्यसमा हाम्रो देशको छ नि, अरू प्रदेशको कुरा गरौँ न।
जे जे उहाँहरू भन्नुहुन्छ। अहिले त हामीले डाक्टर साहबहरूको भनाइलाई, उहाँहरूले गरेका नीति निर्देशनलाई सबै आम रूपमा जनताले मान्न जरुरी छ, हाम्रो अनुरोध पनि छ। त्यस कारणले अहिले पनि सभा सम्मेलनमा नजाउँ, ठुला भेला नगरौँ, पार्टीहरूले आमसभा नगरौँ, विवाह व्रतमा नगरौँ, भोज हो सार्वजनिक ठुला कार्यक्रम नगरौँ।
त्यसमा विवाह, भोज भतेर कुनै पनि सार्वजनिक कार्यक्रम तपाईँले निषेध गर्नुभएको छ, वञ्चित गर्नुभएको छ, रोक्नु भएको छ,
होइन, निषेध भन्दा पनि यो नगर्दा राम्रो हुन्छ। किन भन्दा बिरामी भइन्छ भएर सकेसम्म मेरो अनुरोध यस्तो नगर्न होइन, मेरो अनुरोध हो सकेसम्म नगरौँ यी कार्यक्रमहरू।
तर भइरहेछ नि त, विभिन्न कार्यक्रम भइरहेछ, सार्वजनिक कार्यक्रम भइरहेछ, विवाहमा भोज भतेर भइरहेछ।
होइन, अब तपाईँको सङ्क्रमित भएर, अब अघि डाक्टर साहबले भने जस्तै सङ्क्रमित भएर सारा नेपालीलाई के अरे जीवधनको नै सबै कुरा समस्या हुने कुरा हो भने त जनताले पनि यो कुरा जान्नुपर्ने कुरा, आम रूपमा नागरिकले पनि यो कुरा सिक्नु पर्यो। यति बेला नगरी नहुने त्यस्तो केही छैन।
त्यसमा स्कुल कलेज बन्द गर्नुपर्छ भन्ने जनमत छ नि,
स्कुल कलेज बन्द गर्नुपर्छ भन्ने जनमत छैन। हामी के तयारीमा छौँ भन्दाखेरि अहिले यो बन्दको अवस्था पनि हो।
होइन? समस्या जटिलतातिर जाला नि भन्छु, बेलैमा तपाईँले किन होसियारी नअपनाउने?
जस्तो तपाईँको हिजो आजदेखि कहिले 5 गतेसम्म 1 कक्षादेखि 9 कक्षाको परीक्षा सकिँदैछ। 7 गतेदेखि एसईको परीक्षा हुँदैछ। हामीले के भनिरहेको छौँ भन्दा एसईको परीक्षा पछि त स्वतः बन्द हुन्छ, त्यो हामीले गर्नै परेन।
एससीको परीक्षापछि चाहिँ बन्द हुन्छ,
5 गतेसम्म त 1 कक्षादेखि 9 कक्षासम्मको
एससीको परीक्षा रोक्न सकिँदैन।
एसईको परीक्षा परिस्थिति हेरेर, परिस्थिति के हुन्छ, आजको परिस्थिति 5 गतेसम्म रह्यो, 4 गतेसम्म रह्यो, एसई परीक्षा चल्छ। हामीले 1995 वटा स्थानहरू एसई परीक्षाको लागि त्यो के अरे तोकिएका छन्। त्यो तोकिएको ठाउँमा नेपाल सरकारको पूर्व तयारी के छ भन्दाखेरि सबै ठाउँमा हेल्प डेस्क हामी राख्दैछौँ। त्यस कारणले एसईमा परीक्षामा सहभागी हुने म विद्यार्थीहरूलाई के अनुरोध गरौँ भन्दाखेरि कहीँ कतै सरकारले ती 1995 के अरे सेन्टरहरूलाई नेपाल सरकारले ध्यान दिएको छ, शिक्षा मन्त्रालयले ध्यान दिएको छ, त्यसमा स्वास्थ्यको क्षेत्रमा नेपाल स्वास्थ्य मन्त्रालयले ध्यान दिएको छ। ढुक्कका साथ त्यो परीक्षामा सहभागी हुन म अनुरोध पनि गर्न चाहन्छु। आजकै अवस्था यही अवस्था 4 गतेसम्म र एसी परीक्षा पनि हुन्छ।
अनि संसद कहिले रोक्नुहुन्छ तपाईँहरू?
संसद त अब यो बिचमा रोकिएकै छ, 7 गतेसम्म रोकिएकै होला जस्तो लाग्छ मलाई। त्यसपछि 7 गते चल्छ। अब संसद पनि
संसद त बन्द गर्नुपर्छ केही समय भनेर भनेका छन् प्रतिपक्ष सांसदहरूले।
होइन, अब विघ्नेश छैन भने त्यो त बन्द पनि हुन्छ, ठुलो कुरा पनि भएन।
जाँदा डाक्टर रुना झाजी, उहाँले भन्नुभयो स्कुल कलेज बन्द गर्नुपर्ने अवस्थामा हामी पुगिसकेका छैनौँ।
हजुर हजुर।
तपाईँ एउटा विज्ञको नाताले, प्रयोगशाला विज्ञको नाताले बताइदिनुहोस्, आजको दिनमा हाम्रो देशमा साँच्चीकै स्कुल कलेज बन्द गर्दाखेरि फाइदा हुँदैन?
अब त्यो त्यसमा म कमेन्ट नगरौँ, त्यो एउटा राजनीतिक निर्णय नै हुँदाखेरि ठिक हुन्छ। अरू देशको पनि अवस्था हेऱ्यौँ भने एउटा केस आउँदैमा कसैले पनि स्कुल कलेज बन्द गर्नु भएको छैन, होइन?
तर धेरै ठाउँमा स्कुल कलेज बन्द भएको छ पछिल्लो समय,
पछिल्लो समयमा भएको छ, तर अहिले हाम्रो पनि अब केही दिनमा हुन्छ नै, होइन?
भारतमा पनि बन्द भइसक्यो, दिल्लीमा।
केही दिनमा हुन्छ नै। सो जहाँ सङ्क्रमण भारतमा चाहिँ मैले बुझेअनुसार किन बन्द छ भने स्कुलकै त्यहीँ हुने स्कुलको त्यो एउटा फ्यामिलीमा देखेको हुनाले, स्कुलमा एउटा पढ्ने बच्चाको फ्यामिलीमा देखेको हुनाले एउटा पर्टिकुलर स्कुल चाहिँ बन्द गरिएको थियो। अहिलेसम्म हाम्रो अवस्था त्यस्तो नभएको हुनाले अहिले नै त्यति त्रसित भइहाल्नु पर्ने छैन, होइन? तर अब ग्रेजुअली जस्तो कि शिक्षा मन्त्रालयले पनि सूचना जारी गरिसक्नु भएको छ, परीक्षाहरू हुन्छ, बिस्तारै स्कुल कलेज छिटै बन्द भइ पनि हाल्छन्।
सो त्यो हिसाबले अहिलेलाई तुरुन्तै एकदम आजैदेखि नै बन्द गरिहाल्नुपर्ने निर्देशन चाहिँ दिनु जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए बिरामीहरू प्रयोगशालामा गइसकेपछि, रगत जाँचिसकेपछि, नो कोरोना भनेर आइसकेपछि तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, त्यसमा रगत भन्दा पनि यसमा चाहिँ हामीले घाँटीको, किन कोरोना भाइरसको सङ्क्रमण घाँटीमा, नाकमा, छातीमा हुने भएकोले अब
रिपोर्ट घाँटीमा बढी हुन्छ होइन?
खर्यालबाट
छातीबाट त नमुना निकाल्न गाह्रो हुन्छ, त्यो हिसाबले चाहिँ घाँटी र नाकबाटको नमुना चाहिँ परीक्षण गरिन्छ।
खर्याल
कोरोना नआउँदाखेरि पक्कै पनि दिनकै हामी 10:30 बजेदेखि परीक्षण सुरु गर्छौँ। लामो प्रक्रिया भएकोले 4:30, 5, 5:30 बजेतिर आउँछ।
कसरी सुरु हुन्छ प्रक्रिया भन्नुहोस् त?
प्रक्रिया भनेको चाहिँ जस्तो बिहान 9 बजीतिर हाम्रो हजुर स्टाफहरू हाम्रो आइपुग्नु।
यन्त्रहरूको परिचालन कसरी हुन्छ, काम कसरी गर्नुहुन्छ तपाईँहरू?
हजुर, यसमा चाहिँ हाम्रो 6 जना परिचालन हुन्छन्। यो एकदमै सावधानीपूर्वक गर्नुपर्ने हुन्छ यो इन्फेक्सन भएकोले, र यसमा चाहिँ कन्टामिनेसन, हामीले चाहिँ फल्स पोजिटिभ, फल्स नेगेटिभहरू, त्यस्तो फल्स पोजिटिभ मेनली पोजिटिभ नभए पनि पोजिटिभ देखिने चाहिँ धेरै डर हुन्छ यसमा। सो त्यसको लागि कस्तो हुन्छ भने एक कोठामा काम गर्ने व्यक्ति अर्को कोठामा पनि छिर्नुहुन्न, उहाँ त्यहाँ लुगा लाएर एउटा पिपिई जुन भन्छौँ त्यो लाएर एउटा कोठामा काम गर्नुहुन्छ र त्यो मान्छे त्यहीँ बस्नुहुन्छ, अर्को कोठामा फेरि उहाँ जान मिल्दैन। त्यसरी चाहिँ काम हुने भएकोले एउटै नमुना परीक्षण गर्दाखेरि पनि 4 देखि 6 जनासम्म परिचालन गर्नुपर्ने हुन्छ। सो बिहान हाम्रो प्रयोगशाला कर्मीहरू आइसकेपछि जुन हामीले 24 घन्टाभित्रमा जुन जति पनि नमुनाहरू कतिजना अहिलेको जुन टिम हामीले डिप्लोय गरेका छौँ त्यसले चाहिँ 100 जनासम्म हामी कम्फर्टेबली सक्छौँ होइन।
कतिजनाले गर्न सक्नुहुन्छ दिनमा तपाईँहरूले?
आजको डेटमा पनि कोरोना 5-6 नै भए पनि इन्फ्लुएन्जा हामीले 40-50 जनाको गरिरहेका छौँ, त्यही टिमले गर्ने हो। सो 100 जना एक सिफ्टमा हामी कम्फर्टेबली सक्छौँ। आज भर्खरै मैले प्लान बनाएको छु, त्यस्तै परेमा जस्तो अहिले नै त अब सबै मैले हजुर हजुर त्यो म भन्दैछु।
तपाईँ निर्देशक हो त्यहाँको, कतिजना चाहिन्छ तपाईँलाई प्रभावकारी रूपमा काम गर्नको लागि?
त्यो चाहिँ कस्तो छ भने प्रभावकारी कतिसम्म हाम्रो लोड जान्छ त्यो अनुसारले व्यक्ति हामीले थप गर्छ।
भोलि 200-300 जना आयो भने के गर्नुहुन्छ तपाईँ?
200-300सम्म 600सम्मको लागि चाहिँ प्रतिदिन 600सम्म गर्दाखेरि प्रयोगशालामा अहिले जति जनशक्ति छ, हजुर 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 600सम्मको लागि चाहिँ प्रयोगशालाको अहिलेको जो जनशक्ति, अहिलेको स्रोत साधनले भ्याउँछ।
तपाईँहरू गर्न सक्नुहुन्छ? 600 जनालाई तपाईँहरू जाँच गर्न सक्नुहुन्छ?
किन हामीले त्यसपछि चाहिँ के गर्छौँ भने अरू परीक्षणहरू त अन्त पनि भइरहेका छन्, त्यो सेवाहरू हामी बिस्तारै बन्द गर्दै जान्छौँ। त्यो 100-200सम्मको लागि हामीले केही गर्नु परेन, 300सम्म गर्नु पर्यो भने हामी अर्को टिम पनि परिचालन गर्छौँ, त्यो डिपार्टमेन्टको सेवा बन्द गर्छौँ। त्यस्तै पऱ्यो भने यस्तो 600सम्मको हामीले वर्कआउट गरेका छौँ, एक दिनमा आरामले बन्द गर्न सञ्चालन गर्न सक्छौँ होइन। 3 सिफ्ट चलाउँछौँ, अहिले त एक सिफ्ट चलिरहेछ नि, 3 सिफ्ट चलाउँछौँ। 600भन्दा बढी पनि परीक्षण गर्ने मैले 1200-1400सम्मको पर डेको निकालेको छु, तर यस 600 भन्दा बढी गयो भने चाहिँ हामीलाई थप जनशक्तिको आवश्यकता पर्छ।
मन्जु, सबैको ध्यान नेपालतिर छ।
हो
अहिलेसम्म सौभाग्यले नेपाल छ नि कोरोना मुक्त देशको रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा दर्ज भएको छ।
हो।
साँच्चीकै नेपालले सफलता प्राप्त गरिरहला, कोरोना नभित्रला?
कोरोनाको सन्दर्भमा म यो मिडिया मार्फत नेपाली जनतालाई के कुरा गरौँ भन्दाखेरि नेपालले सफलता प्राप्त गरिरहन्छ, यसले सावधानी पनि अपनाएको छ। सफलता प्राप्त गर्नका निम्ति आम रूपमा नेपाली नागरिकले यो सरकारलाई आफ्ना निम्ति, आफ्नो ज्यानका निम्ति पनि सरकारले तोकेका कतिपय विषयवस्तुहरूमा ध्यान दिन आम रूपमा नागरिकले पनि जरुरी छ, जनताले त्यो कुरा जान्न जरुरी छ। त्यस कारणले यी मापदण्डहरू अनुरूप हामी चल्यौँ, सरकारले गरेको निर्देशन सबैले मानेछौँ भने नभिर्तिन पनि सक्छ। त्यस कारणले सकेसम्म नभिर्तियोस् भन्ने कुरा पनि म गर्न चाहन्छु। यही हो, यो भिर्तिन्न पनि।
Thank you so much.
कामना गरौँ।
यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद,
एउटा सङ्कल्प गरौँ, नो कोरोना। नमस्कार।
नमस्ते।
नमस्ते।